नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, म दिपका बस्नेतको तर्फबाट खरायो नेपाल केजी ग्रुपले प्रोडक्सन गरेको कार्यक्रम मिस्टर एन्ड मिस किसानको खोजी गर्दै आज हामी कैलाली टिकापुर आइपुगेका छौँ। यो टिकापुर एकदमै अलिकति पर्यटकीय हिसाबले प्रख्यात ठाउँ पनि छ, अत्यन्तै सुन्दर। र यसै टिकापुरमा एकजना मिस किसान हुनुहुन्छ सीता खनाल, जसले खरायो पाल्नु भएको छ, विभिन्न तरकारीहरू लगाउनु भएको छ, आफ्नो करेसाबारी सजाउनु भएको छ। एउटा पढे लेखेको किसान हुनुहुन्छ, कृषि कर्म गरिरहनु भएको छ। उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्नु। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बहिनी।
अलिकति तपाईँको बारेमा बताइदिनुहोस् न, कहाँ जन्मिनु भयो, तपाईँको मुख्य घर कहाँ हो र अहिले कसरी यहाँसम्म आइपुग्नु भयो?
मेरो चाहिँ घर चाहिँ टिकापुर नै हो। म जन्मेको मेरो माइती यहीँ नजिक एउटा 14 नम्बर भन्ने ब्लक नम्बर 14 मा पर्छ। म त्यहाँ जन्मेको हो। जन्मेको चाहिँ यहीँ नजिक एउटा लायकपुर भन्ने गाउँ छ, त्यहाँ हो। तर म यो सानैदेखि त्यहीँ बसेको हुँ होइन। अनि त्यस पछाडि अब त्यो वैवाहिक सिलसिलामा अब टिकापुरमै भएँ म। यही अब यो बिहे नजिकै भयो होइन बिहे। अनि त्यस पछाडि
जुन यहाँको पढाइ लेखाइ कतिसम्म छ त्यसको बारेमा बताइदिनुहोस् न।
अनि मेरो पढाइ त मेरो डिग्री हो होइन, स्नातकोत्तर तह नै हो म पास गरेको। अनि अहिले चाहिँ त्यसमा चाहिँ अलिकति थेसिसहरूको मात्रै बाँकी छ छोडेको, अनि पास चाहिँ त्यो हो। अनि म चाहिँ पहिला चाहिँ कस्तो भन्दाखेरि एउटा यस मिडियाकर्मी पनि हो। अलिअलि हाम्रो एउटा टिकापुर डेली भन्ने एउटा लोकल पत्रिका छ, फुर्सदको टाइममा म त्यसमा काम गर्थेँ पहिला होइन। अहिले पनि यसो कहिलेकाहीँ मिलेको समयमा जान्छु गर्छु। आफ्नो प्राइभेट प्रेस पनि छ, अनि त्यसैमा गर्दै गएको थिएँ।
अनि पढे लेखेको हुनुहुन्छ, अनि योभन्दा जुन कृषिमा लाग्नुभन्दा पहिला के के पेसा व्यवसायमा संलग्न हुनुहुन्थ्यो र पढाइ थेसिस लेख्ने क्रममा किन छोड्न पुग्नुभयो त्यसको बारेमा बताइदिनुहोस् न।
अनि यसमा चाहिँ के भयो भने चाहिँ म पहिला चाहिँ अब हाम्रो एउटा स्वास्थ्यकर्मी पनि हो, मेडिकल थियो होइन, टिकापुर अस्पताल अगाडि मेडिकल चलाउँथेँ। त्यसपछि चाहिँ त्यो चाहिँ अब भनौँ अब मेरो आफ्नै पारिवारिक कारणले छोड्यौँ। त्यस पछाडि चाहिँ प्रेस थियो, टिकापुर अफसेट प्रेस भन्ने छ मेरो टिकापुरमा, त्यो चलाइरहेको थियो। अनि त्यसमा पनि चाहिँ त्यसमा चाहिँ इन्भल्भ भइरहेको छु। अब फुर्सदको समयमा घरबाट भ्याएपछि अहिले पनि गइरहेको छु। अनि मैले चाहिँ पढाइको सिलसिलामा के छ भन्दाखेरि अनि एउटा यो प्राइभेट एनजिओ एउटा गुड नेबर्स नेपाल भन्ने टिकापुरमा छ। मैले चाहिँ कस्तो भने ग्यापमा पढेको हुँ कि बिहे भयो, बिहेपछि मैले लगभग लगत्तै 9 वर्ष मैले पढाइ छोडेँ। त्यसपछि फेरि कन्टिन्युस मैले पढ्नुपर्छ, किन खाली बस्ने भन्ने सोचेर चाहिँ म बिहान घरको काम भ्याएर पढ्न जान्थेँ। त्यसपछि ब्याचलर गरेँ, त्यसपछि डिग्री जोइन गरेको थिएँ। त्यसपछि यो संस्थामा चाहिँ जागिर खुलेको थियो। अनि त्यहाँ चाहिँ मैले चाहिँ दिँदाखेरि चाहिँ मैले तपाईँको श्रीमान के गर्नुहुन्छ भन्दा मैले मिडियाकर्मी भनेको नामले नै म त्यहाँबाट पछाडिएँ। अनि त्यस पछाडि मलाई एकदम के पढाइप्रति यति नफरत जागेर आयो कि मैले अगाडि किताब लिएँ कि मैले किन यसो गर्ने, मैले पढेर के हुन्छ, आखिर यस्तो हुँदो रहेछ, मैले यति दुःख गरेँ, बिहानै उठेर यति काम गरेर पनि मैले पनि यसको कुनै अर्थ भएन भनेर मलाई मनबाटै त्यस्तो एकदम हीनता बोध जागेर आयो। त्यसपछि मलाई पढ्नमा रुचि नै लागेन, अनि मैले छोडिदिएँ के त्यो भएको हो।
त्यो मिडियाकर्मी भन्दाखेरि त्यो हुनुको कारण चाहिँ के थियो?
अब त्यो भ्रष्टाचार त होला नि, जता पनि एनजिओ आइएनजिओहरूले चाहिँ सबै होइन यताउता लुट हुन्छ। फेरि टिकापुरमा कस्तो भने यो भुवनेश्वर अधिकारी भनेपछि यो मान्छेले चाहिँ गलतलाई गलत सहीलाई सही लेख्ने मान्छे हो, यसले खाँदैन पैसा, यस्तोमा यो लोभी छैन भन्ने खालको एउटा इमेज छ कि यहाँ। अनि सायद त्यो कारणले हुनसक्छ। अनि भोलि त्यहाँभित्रको चाहिँ बाहिर आयो भने म पनि त्यसैमा इन्भल्भ भएको कारणले पनि हुनसक्छ। अब नाम थियो त्यसमा मेरो पनि जोडिएको थियो होइन, अनि त्यो सायद त्यो कारणले हुनसक्छ।
हजुरको श्रीमान इमान्दार हुनु हजुरको लागि अब जागिर जाने विषय बन्यो।
होइन, त्यस्तो होइन, तर उनीहरूको बुझाइमा त्यस्तो भयो। तर उहाँ त्यस्तो होइन नि त, कुन संस्थाले के छ त्यो होइन, तर मान्छेको बुझाइ के भने बुझाइमा फरक पर्ने भयो कि इमान्दारितासँग जोडिएर बेमानसँग त्यति यो होइन, यसले गर्छ भन्ने सबैमा छैन नि। उहाँ पनि बुझ्ने मान्छे हो, पढे लेखेको हो उहाँ पनि होइन। अब उहाँको चाहिँ ब्याचलर कमर्सबाट राजनीति शास्त्रमा एमए गर्नुभएको छ उहाँले पनि होइन। तर के छ भनेपछि उहाँको मान्छेहरूको बुझ्ने शैली त्यो भयो कि। अब जस्तै अब अरू पनि होइन, यहाँ के छ भने सबैतिर त्यही छ। एउटा सानो एउटा काम गर्न जाँदा पनि भनौँ न कसरी हुन्छ, एउटा कुनै कार्यक्रममा मैले देखेको भोगेको कुरा छ, 20 रुपियाँको नास्ता दिएर 100 रुपियाँको बिल बनाउने परम्परा छ नि। अनि त्योमा चाहिँ यसले चाहिँ बाहिर ल्याएपछि हाम्रो सायद पछि बुझ्दै जाँदा धेरैले भने कि होइन तैँले नभन्नुपर्ने, तैँले ए त यिनीहरू त यस्तो हुन्छन्, यस्तो बेला थाहा पायो भने त दिन्नन् भन्ने खालका कुराहरू सुनाएको थियो कि पछिबाट मलाई।
ए, अनि अहिले चाहिँ हजुरको श्रीमान के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ आफ्नो व्यवसायमा चाहिँ प्रेस नै हो र राजनीति गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको तर्फबाट क्षेत्र नम्बर 1 को सभापति हो।
हजुर, एकदमै।
हजुर।
अनि हजुर चाहिँ अहिले जुन यो कृषि क्षेत्रमा लागिरहनु भएको छ, विशेष गरी खरायो पालिरहनु भएको छ, यो खरायो चाहिँ कसरी पाल्न पुग्नुभयो, यो खरायो नेपालको सम्पर्कमा चाहिँ कसरी आइपुग्नु भयो, त्यसको बारेमा बताइदिनुहोस् न।
म चाहिँ खरायो यो खरायो चाहिँ म अब त्यत्तिकै बस्दा खाली बस्न मलाई मन लाग्दैन कि, एकछिन पनि खाली बस्यो भने मलाई अल्छी लागेर आउने, के गरौँ कसो गरौँ हुने, त्यस्तो चाहिँ मेरो बानी छ। अनि यसो नेट अब यो खास भन्नुहुन्छ भने अहिले सामाजिक सञ्जालबाटै हो। अनि एकचोटि मैले अर्थ सरोकार भनेर एउटा इन्टरभ्यू देखेँ, अनि इन्टरभ्यू खोलेर हेर्दा सरको इन्टरभ्यू थियो, त्यसमा राम सरको इन्टरभ्यू थियो। त्यो इन्टरभ्यू हेरेँ, त्यसपछि मैले पनि अब सजिलो गरी घर सबैलाई मिलाएर गर्न सक्छु भनेर म कन्ट्याक्टमा आएँ। त्यसपछि त्यहाँबाट नै सरसँग कन्ट्याक्ट भयो, त्यसबाट नै म यो खरायो नेपालमा आबद्ध हुन पुगेको हुँ।
अहिले चाहिँ हजुरले खरायो पालिरहनु भएको छ, पालिरहँदाखेरि हजुरको पाल्दाखेरिको यसको चुनौतीहरू, सम्भावनाहरू के कस्ता विशेषताहरू हजुरले भोग्नु भएको चाहिँ के कस्तो छ, त्यसको बारेमा सुनाइदिनुहोस् न।
अब मैले चाहिँ सुरु गरेको छु होइन, मैले चाहिँ देखेको कुरा के भने यो क्षेत्रमा म पहिलो हो, अहिलेसम्म अरू कसैले सुरु गर्नु भएको छैन होइन।
जुन यो पश्चिम, सुदूरपश्चिम भनौँ, यो टिकापुर क्षेत्रबाटै हजुर पहिलो किसान हुनुहुन्छ।
हजुर हजुर, टिकापुर भन्दा पनि कैलाली जिल्लामै सुदूरपश्चिममै म पहिलो किसान हो होइन। सुदूरपश्चिम यो हाम्रो यो सुदूरपश्चिमको भनौँ 9वटा जिल्लाहरू छ होइन, त्यसमध्येमा सबभन्दा पहिलो किसान नै म हो। अब यो के छ भने हामी राजधानीभन्दा धेरै टाढा छौँ, बाटोको असुविधा छ, पाल्न त सुरु गरेको छु होइन, भोलि चाहिँ मैले सम्बन्धित ठाउँमा पुर्याउन सक्छु कि सक्दैन, मार्केटले के हुन्छ, मैले उत्पादन गरेको चाहिँ सामान बिक्छ कि बिक्दैन भन्ने खालको मलाई अप्ठ्यारो बेला बेलामा सोचिरहन्छु कि। अनि त्यो चाहिँ मलाई चाहिँ गाह्रोको विषय त्यही हो। पाल्न त मैले त्यस्तो गाह्रो चुनौती केही पनि देखेन, पाल्न त मैले त्यस्तो अप्ठ्यारोहरू केही लागेको छैन होइन। मैले सजिलो तरिकाले टाइम म्यानेज गरेर पालिराखेको छु, मलाई त्यस्तो गाह्रो केही पनि भएको छैन होइन।
जे सजिलै पालिरहनु भएको छ।
हजुर।
बजारको ग्यारेन्टी त जुन खरायो नेपाल यो केजी ग्रुपले गरेको छ, जुन नेपालको जुनसुकै कुनाको किसानहरूलाई पनि हामी बजार दिन्छौँ भनेर रहेको छ। हजुर, यो चिन्ताको कारण चाहिँ के होला?
अब बजार दिन्छौँ त भन्नुभएको छ होइन। अब कस्तो छ भने अब यहाँदेखि पुर्याउँदाखेरि यातायातको असुविधा छ कि सबभन्दा के, जस्तै मैले भने योभन्दा अघिल्लोचोटि मैले सामान ल्याउँदाखेरि मैले ल 5000 रुपियाँ तिरेँ कि बसमा, भनेपछि यहाँदेखि काठमाडौँ जाँदाखेरि मैले पुर्याउँदाखेरि एकैचोटि मसँग 50वटा त हुन्न, किनभने अलिअलि अलिअलि गरेर हुने हो। मैले त्यही भएर सबभन्दा हामी चाहिँ के छ भने यातायातको सुविधा बढी छ, स्थानीयमा मार्केट छैन। खरायोको मासु खाने भने पछाडि मान्छेहरूले सायद 500 रुपियाँ किलो पनि बिक्दैन होला यो ठाउँमा होइन। स्थानीय मार्केट छैन, पुर्याउनु पर्ने मैले चाहिँ राजधानीतिर नै हो होइन, यसको सदरमुकाम काठमाडौँतिरै हो। अनि सबभन्दा मलाई चाहिँ यातायात र त्यो पुर्याउन सक्छु कि सक्दैन समयमा भनेर त्यही नै समस्या छ अहिले।
हजुर आफै केन्द्र भएर चलाइरहनु भएको छ, तपाईँको बजारको समस्या पक्कै पनि कम्पनीको मार्फतबाट आउनुभएको छ, समाधान गर्ला होइन।
हजुर।
हजुरले यहाँ टिकापुरमा पहिलोपटक खरायो पालिरहँदाखेरि अब त यहाँको जनताको कस्तो छ त फिडब्याकहरू, के कस्तो कुराहरू गर्नुहुन्छ, उहाँहरू कतिको इच्छुक देखिनुहुन्छ?
इच्छुक भन्दा पनि उहाँहरू यसो आउनुहुन्छ हेर्न, बिक्छ त खरायो, यो खरायो पालेर के गर्नुहुन्छ हजुरले? अब कतिपयले त यो काम नपाएर लाग्नु भएको छ गर्न, यो बिक्छ र भनेर हाँसेर पनि जानुहुन्छ। कोही चाहिँ ठिकै छ, के छ मार्केट बुझेर त लागेको होला नि, यसको मार्केट बुझेको छौ भन्छन्, अँ बुझेको छु भन्छु। त्यसो भए ठिकै गर्यो, राम्रो गर्यो भन्नेहरू पनि हुनुहुन्छ, हाँसेर जाने पनि हुनुहुन्छ। दोहोरै पक्षका छन् मान्छेहरू।
त्यो त नयाँ काम गर्दाखेरि जुनसुकै ठाउँमा जहाँ पनि चुनौती हुन्छ होइन, चुनौती नभएको काम त कुनै पनि हुँदैन। यहाँबाट अरू अझै हजुरको जुन व्यवसाय गरेको देखेर अरू पनि गर्न चाहने त्यस्तो व्यक्तिहरू कोही पाउनु भएको छ?
नै बहिनीहरू छन्, मेरै टोलका बहिनीहरू छन् होइन। पहिला हजुर गर्नुहोस् दिदी, अनि हजुरले चाहिँ गरेपछि हजुरले चाहिँ बेच्न थाल्नुभयो, हजुरले अब सबैलाई त्यही हो होइन।
हजुर घर पनि सम्हालिरहनु भएको छ, समय मिलाएर आफ्नो प्रेसको काम पनि गर्नुहुन्छ, श्रीमानलाई पनि काममा सघाउनुहुन्छ, सँगसँगै खरायो व्यवसाय पनि गरिरहनु भएको छ, करेसाबारी हराभरा बनाउनु भएको छ, सबैतिर सबै कुराहरू उब्जाउनु भएको छ, हामीले हेऱ्यौँ पनि, सबै कुराहरू गरिरहनु भएको छ, सबै भ्याउनु भएको छ। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने श्रीमान चाहिँ विदेशमा गएर कमाउने अनि श्रीमतीले चाहिँ बिहान एकछिन बालबच्चालाई स्कुल पठाउने र दिनभरिको खाली समय यतिकै बिताउने, त्यो हाम्रो नेपालमा प्रशस्त पाइन्छ, जुनसुकै ठाउँमा पनि पाइन्छ। त्यस्तो महिलाहरूलाई हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म त त्यस्तो महिलाहरूलाई के भन्छु भने म पनि कस्तो भने तिमीहरू किन यसरी बसिरहेको हुन्छौ, बाहिर दुई चारजना बस्दाखेरि चाहिँ म मेरै टोलको सन्दर्भमा लिन चाहन्छु होइन। उनीहरू बसिरहेको हुन्छन्, कुरा गरिरहेको हुन्छन्, किन काम गर्छौ, कसै पनि खाली बस्नुहुन्न, केही काम गर्नुपर्छ होइन। काम ठुलो सानो हुँदैन, जे गर्दा पनि हुन्छ, मनमा घमण्ड लिनुहुन्न, म पढेको छु त्यस्तो भनेर हुँदैन होइन। दुई चार पैसा कमाइ हुन्छ, आफ्नो हैसियत, आफ्नो ठाउँ, आफ्नो एरिया कति छ त्यो अनुसार तिमीहरू खाली किन बस्छौ, काम गर भनेर चाहिँ सधैँ भन्ने गर्छु र सबैलाई यही भन्न चाहन्छु, हामी खाली बस्यौँ भने दिमागमा अनेक थरी नराम्रा कुराहरू खेल्न थाल्छन्, जसले गर्दा के हुन्छ भने हाम्रो दिमागमा नकारात्मक असर पर्न जान्छ। राम्रो कुरा गरौँ, काम सानो ठुलो केही पनि हुँदैन, सबैजना गरौँ। आज हामी के छ सामाजिक आर्थिक सबै रूपमा पनि अलिकति भए पनि आफू सक्षम हुन्छौँ। श्रीमानको भर नपरिकन आफूले पनि दुई चार पैसा कमाउन सक्छौँ। त्यही भएर तपाईँहरू चाहिँ सानो ठुलो काममा कुनै विभेद नगरेर खाली नबस्नुहोस्, केही न केही काम गर्नुहोस् भन्न चाहन्छु।
हजुर, यो हुन्छ नि कमर्सियल्ली उत्पादन गरेर बेच्न नसके पनि आफ्नो घरलाई पुग्ने, आफ्नो परिवारलाई पुग्ने मात्र पनि खाली समयमा उत्पादन गर्न सक्यो, हाम्रै वरिपरिको क्षेत्र, हाम्रै वरिपरिको करेसाबारी भने एकदमै राम्रो हुन्छ। तपाईँलाई के लाग्छ?
मलाई त्यही लाग्छ, मैले जसो भन्छु नि, आफूलाई कुनै एउटा नयाँ तरकारी किनेर खान मन लाग्यो भने सायद हामी किनेर खान्छौँ, नभए बारीमै उत्पादन गर्छौँ होइन। मैले त यतिसम्म भन्छु, सानो ठाउँ भएका महिलाहरूलाई, दिदीबहिनीहरूलाई तपाईँहरू गमलामा ल्याउनु न, कति अरूको घरमा धनियाँ पात पनि होइन, यसो अलिकति छिटे पनि खानुहुन्छ। अनि तपाईँहरू लगाउनुहोस्, यति सानो ठाउँमा पनि मिलाएर लगाउँदाखेरि सबै चिज हुन्छ, गर्नुहोस् भन्न चाहन्छु।
हजुर, एकदमै सीता खनालजी, हजुरको हामी जुन घर भिजिट गऱ्यौँ, सानो सानो ठाउँलाई पनि युज गरेर, युटिलाइज गरेर एकदमै मजाले हराभरा बनाउनु भएको छ। यहाँभित्र पस्ने बित्तिकै मनै आनन्द भयो। तपाईँ यो गाउँको लागि, यहाँको धेरै महिलाहरूको लागि एउटा उदाहरण हुनुहुन्छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामीलाई धेरै जनताले कृषि टेलिभिजनबाट हेरिरहनु भएको छ। हामीलाई हेरेर बस्ने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब तपाईँ त्यति टाढादेखि आएर यस्तो सुदूरपश्चिम जस्तो विकट ठाउँमा आएर, भनौँ न हामी टाढाको ठाउँमा आएर मेरो आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसमा तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो खरायो नेपालको टिमलाई, राम सरलाई, हाम्रो हरि भाइलाई, सरोज भाइलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि जस्तो भन्दा काम होइन, कृषिको कामलाई मान्छेहरूले के छ, के काम गर्छ भन्दा कृषि गर्छ भनेर जुन मान्छेहरूले हेर्ने दृष्टिकोण छ, जागिर सबै नोकरी नै ठुलो होइन, कृषि पनि आफ्नो ठाउँमा के छ, यसको आफ्नो अस्तित्व छ, हामीले कृषिमातिर लाग्नुपर्छ। र खरायो पनि होइन, खरायो पालन सम्बन्धी पनि यसले चाहिँ के छ भन्दाखेरि आफ्नो कस्तो हेर्दा कहिलेकाहीँ के हुन्छ, माइन्ड फ्रेस, बोर भएको बेला यसो भित्र गएर हेर्ने हो भने फ्रेस हुन्छ। अनि खरायो पाल्न पनि नराम्रो छैन, पाल्नुहोस्। यसले पनि हाम्रो सानो ठाउँमा सानो एरियामा गर्न सकिने, प्लस आय आर्जन पनि गर्न सकिने र घरमा पनि के छ भने रमणीय वातावरण हुने। यसले गर्दा सबै यसमा लाग्नुहोस्, गर्नुहोस् होइन, सम्भव छ, नगरे के गर्न सक्नुपर्छ, नगरे के हुन्छ र गर्न सके पो सम्भव हुन्छ। त्यही भएर सबैले हातेमालो गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर सीता खनालजी, यहाँले हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, तपाईँलाई पनि त्यति टाढाबाट आएर मेरो विचारहरू राख्न दिनुभयो। यसमा बोल्दामा कुनै त्रुटि भएको भए यसलाई सच्याएर गरिदिनु होला। धन्यवाद।
हस् त दर्शकवृन्द, हामीले भर्खरै मात्र कुरा गऱ्यौँ सीता खनालसँग। अहिले हामी कैलाली टिकापुर शिवनगर भन्ने ठाउँमा छौँ। हामी मिस्टर एन्ड मिस किसानको खोजी गर्ने क्रममा सुदूरपश्चिममा आइपुगेका छौँ। यहाँ हामीले भर्खरै मात्र जुन सीता खनालसँग कुरा गऱ्यौँ, उहाँले एकदमै नमुनाको काम गर्नुभएको छ। गृहिणी हुनुहुन्छ, घर सम्हाल्नुहुन्छ, सँगसँगै समय मिलाएर श्रीमानलाई प्रेसको काममा पनि सघाउनुहुन्छ। उहाँको करेसवारी हेर्नुभयो भने सबै हराभरा बनाउनु भएको छ। सानोभन्दा सानो ठाउँलाई पनि युटिलाइज गरेर एकदमै राम्रो काम गर्नुभएको छ। हरेक हाम्रो नेपालको हरेक गृहिणीलाई, हरेक घरका महिलाहरूलाई उहाँ एकदमै राम्रो उदाहरण हुने गरी काम गर्नुभएको छ। आशा गर्छौँ सबैजनाले जे होस् कमर्सियल्ली बेच्न नसके पनि आफ्नो घरलाई पुग्ने, आफ्नो फ्यामिलीलाई पुग्ने तरकारीहरू आफै उत्पादन गर्न थाल्नुहोस्। त्यो गर्यो भने पनि बिस्तारै हाम्रो देशमा आयात हुने, बाहिरबाट आयात हुने खाद्यान्नहरू बिस्तारै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई। अर्को हप्ता पुनः नयाँ मिस्टर किसान, नयाँ मिस किसानका साथ उपस्थित हुनेछौँ। यदि तपाईँहरू पनि खरायो नेपाल केजी ग्रुपको सम्पर्कमा आउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9803572752, 9803572752। त्यस्तै www.rabbitnepal.com login गरेर पनि यस व्यवसायको बारेमा सम्पूर्ण कुराको जानकारी लिन चाहनुहुन्छ। अर्को हप्ता पुनः नयाँ मिस्टर किसान, नयाँ मिस किसानका साथ उपस्थित हुने बाचा गर्दै म दिपका बस्नेत बिदा हुन्छु। नमस्ते, हेर्दै गर्नुहोला कृषि टेलिभिजन।